साथीहरू, एउटा कहावत छ, time once lost cannot be regained, अर्थात् गएको समय फेरि फर्केर आउँदैन। त्यसकारण हरेक मानिसलाई समयको महत्त्वलाई बुझ्नुपर्छ, आफ्नो समयको सदुपयोग गर्नुपर्छ। अन्यथा यदि आज समयको महत्त्वलाई तपाईले बुझ्नु भएन, आज तपाईले समयको सही सदुपयोग गर्नु सक्नु भएन भने पछि पस्ताउनु पर्छ। अहिले तपाई यङ हुनुहुन्छ, शरीरमा बल छ, तपाई स्वस्थ हुनुहुन्छ, तपाई कतै न कतै केही न केही काम गरेर दुई चार पैसा कमाइराख्नु भएको छ। यही उमेर हो, यही सही समय हो, यही सही बेला हो। सही समयमा सही डिसिजन लिनु, सही समयमा सही काम गर्नु, यही उमेर हो। अहिले तपाई दुई चार पैसा कमाइराख्नु भएको छ त कमाएर मात्रै हुँदैन साथीहरू, बचाउनु पनि पर्यो, सेभिङ गर्नु पर्यो र सेभिङको साथसाथमा कतै इन्भेस्ट पनि गर्नु पर्यो, लगानी पनि गर्नु पर्यो, बल्ल कमाएको अर्थ हुन्छ। तर साथीहरू, यदि तपाई आज बचत गर्नुहुन्न, कतै लगानी गर्नुहुन्न, रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराउनुहुन्न भने र तपाई यो सोच्नुहुन्छ पछि गर्छु, के को हतार, दुई चार वर्षपछि म रिटायरमेन्ट प्लान अन्तर्गत बिमा गराउँछु, दुई चार वर्षपछि म बचत गर्न सुरु गर्छु, दुई चार वर्षपछि मात्रै म कतै लगानी गर्छु। यसले के प्रमाणित हुन्छ कि तपाईले अहिलेसम्म समयको महत्त्वलाई बुझ्नु भएको छैन। Time once lost cannot be regained. यदि आज तपाईले समयको सदुपयोग गर्नु सक्नु भएन भने त यो समय फेरि फर्केर आउँदैन। अहिले तपाई यङ हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, कतै न कतै काम गरेर दुई चार पैसा कमाइराख्नु भएको छ र तपाई यो सोच्नुहुन्छ म पछि गर्छु, पछि कहिले पनि आउँदैन। किनकि जुन वक्त, जुन समय बितिसकेका हुन्छ त्यो फर्केर आउँदैन। तपाईको उमेर बढिसकेका हुन्छ, शरीरमा कुनै प्रकारको रोग लागिसकेका हुन्छ, हुनसक्छ शरीरले साथ पनि नदेला, हुनसक्छ त्यो बेला तपाईको जागिर पनि नहोला र जब कुनै काम हुँदैन, जागिर हुँदैन त स्वाभाविक छ आय स्रोत पनि बन्द हुन्छ र जब आय स्रोत बन्द हुन्छ त बचत कसरी गर्न सक्नुहुन्छ, लगानी कसरी गर्नु सक्नुहुन्छ? त जुन बेला तपाईको आय स्रोत थियो त्यो बेला तपाईले बेवास्ता गर्नुभयो, पछि गर्छु भन्नुभयो र पछि आय स्रोत पनि छैन, काम पनि छैन, त न बचत हुन्छ, न लगानी हुन्छ, न बिमा हुन्छ, केही पनि हुँदैन। साथीहरू, एउटा कुरा सदैव ध्यान राख्नुहोला कि तोही मानिसले सेभिङ गर्नु सक्नुहुन्छ, तोही मानिसले कतै लगानी गर्नु सक्नुहुन्छ या तोही मानिसले रिटायरमेन्ट प्लान अन्तर्गत आफ्नो जीवन बिमा गराउन सक्नुहुन्छ जुन मानिसले अननेसेसरी एक्सपेन्सेसलाई रोक्नुहुन्छ, अनावश्यक खर्चलाई बन्द गर्नुहुन्छ। त जबसम्म अननेसेसरी एक्सपेन्सेस रोकिन्न, अनावश्यक खर्चलाई तपाई बन्द गर्नुहुन्न, तबसम्म न सेभिङ हुन्छ, न बिमा हुन्छ, न कतै लगानी हुन्छ।
जसरी एउटा धाराबाट पानी तल बगिरहेछ र त्यो धाराको तल तपाईले बाल्टी राख्नु भएको छ, तर त्यो बाल्टीमा सानो प्वाल छ, त तपाई जति देरसम्म धारा खोलेर राख्नुहोस् पानी बगेको बगै गर्छ, तर बाल्टी कहिले पनि भर्दैन। कारण बाल्टीमा प्वाल छ, तल प्वाल छ, माथिबाट जति पानी हाल्नुहुन्छ तलबाट बगिहाल्छ। सेम यही कन्डिसन छ। तपाई जति मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, जति दुई चार पैसा कमाउनुहोस्, जबसम्म तपाई अनावश्यक खर्च रूपी त्यो प्वाललाई, बाल्टीको तल जुन प्वाल छ त्यो प्वाललाई तपाई बन्द गर्नुहुन्न तबसम्म बाल्टी भर्दैन। जबसम्म बाल्टी भर्दैन त तबसम्म तपाई पानीको सदुपयोग कसरी गर्नु सक्नुहुन्छ, पानीको प्रयोग कसरी गर्नु सक्नुहुन्छ? पानीको प्रयोग तपाई तब गर्नुहुन्छ जब पानी बाल्टीमा भर्छन्। तर पानी बाल्टीमा अरेसै खाँदैन भने, रहँदै रहँदैन भने, सबै तलबाट बगिरहेछ भने त तपाई पानीको कसरी प्रयोग गर्नु सक्नुहुन्छ? त यही हो अनावश्यक खर्च रूपी जुन प्वाल छ त्यो प्वाललाई बन्द गर्नुहोस्। बल्ल दुई चार पैसा सेभिङ हुन्छ। त सेभिङ भएपछि त बल्ल तपाई लगानी पनि गर्नु सक्नुहुन्छ, बल्ल तपाई बिमा पनि गर्नु सक्नुहुन्छ, बल्ल तपाई केही आफ्नो आवश्यकतालाई पुरा पनि गर्नु सक्नुहुन्छ। त्यसकारण सही समयमा सही डिसिजन गर्नुपर्छ, सही समयमा सही काम गर्नुपर्छ। र सही समय कुन हो? यही उमेर हो, युवा अवस्था उमेर हो। यदि अहिले गर्नु भएन भने के बुढेसकालमा गर्नुहुन्छ? त्यसकारण भनिन्छ कि काल करे सो आज कर, काल करे सो आज कर, आज करे सो अब, पल में परलय होगी बहुरी करोगे कब। नमस्ते, धन्यवाद।